छुसाङतिर।
यस्तो छ र है, आमा हेर्न हेर्न बारी भित्रतिर हेर न। यसै घुम्न आउँछ त मुस्ताङ।
ल ल यो डाँडै थियो होला, हान्दा हान्दा यस्तो भएको है। यो डाँडै हुँदैन कोही बेला।
ए
दाजु मुस्ताङको डाँडै सुन्ने के हो?
यस्तै हो क्या, अब माथि माथि सब यस्तै हो कि सबै।
उसले हेर्नु न, ऊ त्यहाँनिर गरिरहेको छ, त्यहीँबाट अब खोल्सो छ हो।
ट्याक्क सकाएर
त्यसलाई धेरै लामो नबनाऊ।
3 मिनट त भएको छैन, 3 मिनट भयो भर्खर।
स्टप गर न,
यो कस्तो बिगारिदियो
खतरा
खतरा क्यामेराम्यान हरियो निलो निलो आकाश सेतो आकाश बाबाले।
यसलाई हामीले भेट्यौँ त।
ल भाइ
यहाँ
भन्दा नि यताको त्यो धुलो कहिले नि शरीरमा टाँसिन्न के, यो धुलोले केही नि हुन्न, इफेक्ट पार्दैन के धुलोले।
हजुर हो,
हेर्नुहोस् है, मेकअपको साटो धुलो लाउनुहुन्छ भने आउनुहोस्, अर्ग्यानिक हो।
अर्ग्यानिक
हजुर हेर्नुहोस् ल, अर्ग्यानिक फर्म पनि छ, अर्ग्यानिक धुलो पनि छ। हेर्नुहोस् ल, स्वर्ग जाने ठाउँ भनेको यही हो हजुर, हो कि होइन गाइस?
हो नि हो।
छुसाङको इन्ट्री पोस्ट सब हेर्नु, कोर्ला हिँडेको हेर्नु यहाँ पुल। यो हाम्रो भाइहरू पनि हिँड्दै हुनुहुन्छ यता। त्यो भाइ दारीवाला भाइ अब इन्ट्री गर्न जानुभयो, के भनेर आउनुहुन्छ। छुसाङको हेर्नु न यार, यो हेर्ने भ्यू यो हो के। ल हेर्नुहोस् यस्तो छ भ्यू, हेर्नु त भ्यू कस्तो छ। त्यही स्याउ खेती, स्याउ खेती होइन यो, तर घरमै स्याउ हेर्नु त, भर्खर भर्खरै सानो सानो फल्दैछ यो स्याउ हो यहाँको। पहिला यो पुल पनि थिएन, यो पुल नि पहिला यता भित्रबाट जानु पर्थ्यो कि बाटो यो खोलखोलै, अहिले त यहाँ पुल हाल्दैन यस्तो सहज भइरहेछ नि। ए हेर्नु यसको पहिला मुस्ताङ गेट भने यो गेट हो कि, पहिला यहाँबाट गाडी जान्थ्यो होइन। म अलि अस्ति आउँदा नि यो पुल त्यहीँ थियो कि, सानो पुल त्यहाँ थियो होइन, अहिले यहाँ ठुलो पुल यहाँ छ। त्यही अलि हतारै भयो जस्तो छ यहाँ।
खै त।
हेर्नु यो कालो कालो पुवाल भनेको पहिलाको बुढोपाका यस्तोमा बस्थे रे। हेर्नु पहिला उताबाट जान्थ्यो गाडी, योबाट भित्र,
जग्गै छैन यार।
योबाट भित्र जान्थ्यो अरे पहिला गाडी। यो खुलखुलै माथि गएर यो माथि निक्लिन्थ्यो अरे गाडी। अब अहिले चाहिँ हामी यताबाट जाने हो।
तल नि पानी ढुङ्गा मुनि गएर
हेर्नु यो भित्र भित्रमा पुवाल छ। पहिलाको बुढापाका यस्तो ओडारमा यस्तो पुवालमा बस्थे अरे क्या, हेर्नु न।
त्यहाँदेखि फाइरिङ ढुङ्गा त
ल हेर्नु हेर्नु गोल्डन स्याउ, गोल्डन स्याउहरू हेर्नु त साथी, स्याउ यत्रो यत्रो हुँदैछ बल्ल। त्यसले हेर्नु यो स्याउ, यो त रातो भइसकेको छ नि त केटाहरू स्याउ यार। ल हेर्नु साथी, यो हिमाल मैले देखाएको थिएँ नि पोखराबाट उता पर्छ भनेर, पोखराबाट यो पछाडि ठ्याक्कै हिमालको पछाडि पोखरा पर्छ। अझै राम्रोसँग देखे छैन, अझ अहिले घाम लाग्यो भने अझै देखिन्छ। ल हेर्नु साथी, यत्तिको उकालोमा गाडी आएर हिलमा यसरी आउँछ। हेर्नु त खासै के उकालो बाटो, ल हेर्नु त, अक्सिजनै पुग्दैन कि यता गाडीमा, त्यही भएर यस्तो भिड देखाउँछ कि यता गाडीले। यसलाई भन्छ सम्मर साथीहरू, यसलाई भन्छ सम्मरको ठाउँले। हेर्नुहोस् अझ नि यता खासै मान्छे उठेको छैन क्या, यस्तो घाम लाग्दा नि।